प्रिय साथीहरू सबैलाई नमस्कार। आज पनि सदाझैँ प्रेरणादायी सन्देश लिएर आएको छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै सन्देशमूलक प्रेरणादायी भिडियोको लागि सब्सक्राइब गरिदिनु होला। अब लागौँ आजको विषयवस्तुतिर। अब हुने फागुन 21 को निर्वाचन सामान्य होइन, इतिहास बदल्ने निर्वाचन हुनेछ, जसमा झापा–५ अलि बढी रोचक र निर्णायक बन्नेछ। यस ठाउँको निर्वाचन झापा–५ को मात्र लडाईँ होइन, यो विगत, वर्तमान र भविष्यको समग्र नेपालको टक्कर हो। यस क्षेत्रमा अरू धेरै पार्टीको मनोनयन दर्ता भए तापनि मुख्य प्रतिस्पर्धा केपी शर्मा ओली र बालेन शाह बीचमा हुने पक्का छ। दुई व्यक्तिहरू केपी शर्मा ओली र बालेन शाह दुवैले आफ्नो आफ्नै तरिकाले देशलाई चिनाउनु भएको छ। एकातिर अनुभव छ भने अर्कोतिर ऊर्जा, एकातिर स्थिरता छ भने अर्कोतिर परिवर्तन र हाम्रो निर्णयले नेपालको सपना, समृद्धि र सुशासनको बाटो तय गर्नेछ। प्रिय साथीहरू, केपी शर्मा ओलीको बिगत त्यो समय हो जसले नेपालको राजनीतिक उथलपुथल, सङ्क्रमण र अनिश्चितता झेल्दै गर्दा उहाँले देशमा स्थिरता ल्याउन अगाडि बढ्नुभयो। उहाँले संविधान ल्याउने प्रक्रियादेखि पूर्वाधारको विकास, राष्ट्रिय पहिचान र स्वाभिमानको राजनीति अघि बढाउनुभयो। यो विगतले देखाउँछ अनुभवले राष्ट्रलाई कति धेरै बाटो दिन सक्छ भनेर। तर त्यसै बेला बालेन शाहको विगत एक ऱ्यापर, इन्जिनियर, सपना बोकेको युवा, देशले खोजेको काम गर्ने नेताको रूपमा उत्पत्ति भयो। उहाँ सडकमा, समाजमा, विकासको मैदानमा आफ्नो क्षमताको प्रमाण दिनुभएको थियो। यो विगतले देखाउँछ काम गर्ने मान्छे कहिल्यै हराउँदैन। वर्तमानमा आइपुग्दा केपी शर्मा ओली राष्ट्रिय स्तरको भारी नेतृत्व बोकेर अनुभवी हातको प्रतीक हुनुहुन्छ। अर्कोतर्फ बालेन युवाको प्रतिनिधि, बदलिदो नेपालका प्रतीक, भ्रष्टाचार विरुद्धको आवाज र कामको संस्कार बनिसक्नु भएको छ। आजका दिनसम्म देश दुवैबाट प्रेरित छ। अब कुरा भविष्यको हो। भविष्य कुन बाटोबाट अगाडि जान्छ? अनुभवको हात समाएर कि नयाँ ऊर्जा र नयाँ सोचको मार्ग समाएर? यो कुरा तपाईँ सचेत जनतामा छ, तपाईँ बुद्धिजीवी जनतामा छ। सम्पूर्ण साथीहरू, नेपाल थकित भइसकेको देश होइन, यो उठ्न चाहेको राष्ट्र हो। हामीले अब चाहेको समृद्ध नेपाल, सुशासनको नेपाल, अवसर, इमान र प्रगतिको नेपाल हो। त्यो निर्णय अब हुने निर्वाचनको भोटले गर्नेछ। त्यसैले म भन्छु, यो चुनाव व्यक्तिको होइन, दृष्टिकोणको चुनाव हो। पुरानो प्रणालीको निरन्तरता कि नयाँ प्रणालीको सुरुवात, स्थिरता कि परिवर्तन, दुवैले आफ्नो आफ्नो बाटो क्षेत्र छानिसक्नु भएको छ। अब बाटो छान्ने जिम्मा, नेता छान्ने जिम्मा तपाईँ प्रिय झापावासी जनतामा रहनेछ। तसर्थ प्रिय साथीहरू, नेता जसलाई जनताले जिताउँछन्, जिम्मेवारी त्यहीँबाट सुरु हुनुपर्दछ। कुरा मात्र होइन, परिणाम दिनुपर्दछ। वाद मात्र होइन, भाषण मात्र होइन, विकास दिनुपर्दछ। लडाइँ मात्र होइन, समाधान दिनुपर्दछ। अनि भ्रष्टाचार मात्र होइन, पारदर्शिता जसरी पनि दिनुपर्दछ। त्यसैले आज म तपाईँहरूलाई एक मात्र आग्रह गर्दछु, तपाईँको भोटले नेपालको भविष्य तय गरोस्, समृद्धि तय गरोस्, सुशासन तय गरोस् र नेपालका करोडौँ नागरिकहरूको सुख यसै निर्वाचनले तय गरोस्। भोट हतारमा, भावनामा वा दबावमा होइन साथीहरू, सोचेर, देशको भविष्य हेरेर राम्रो विकास, राम्रो नेतृत्व र आवश्यक परिवर्तनका लागि आफ्नो अमूल्य भोट दिनुहोला। धन्यवाद। जय होस्। नमस्कार। हरे कृष्ण।